नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल फागुन 25 गते बिहिबार, चैत कृष्ण पक्षको द्वितीय तिथि, सन् 2023 मार्च 9 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रपति चुनाव आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान। मत परिणामको घोषणा आजै, आउँदो सोमबार शपथ ग्रहण।
लगानीयोग्य रकम अभाव, ब्याजदर वृद्धि लगायतका कारण बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढ्दै। नेतृत्व तहले लामो समयदेखि अर्थतन्त्रमा खेलाँची गर्दा यस्तो अवस्था आएको टिप्पणी। वित्तीय अराजकता मौलाउँदै।
जुन मल्टिफाइनेन्सिङ भयो, एउटा मान्छेले धेरै ठाउँबाट पैसा लियो, यो समस्या हो। अब यसलाई सुधारेर जानुको विकल्प छैन।
बर्ड फ्लू पीड़ित किसानलाई राहत दिन एक वर्ष अघिदेखिको 58 करोड़ भुक्तानी गर्ने तयारी। चिया अक्सन सेन्टरका नाममा 1 करोड़ खर्च, तर सञ्चालनमा ल्याउन नसकेपछि कार्यालय नै बन्द।
अमेरिकामा 4 हप्तामा 1 लाख भन्दा धेरै बालबालिकालाई कोरोना संक्रमण। संक्रमण दर घटे पनि बालबालिका अझै पनि जोखिममा।
र 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले प्यालेस्टाइनलाई 6-0 गोलले हरायो। त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृंखलामा नेपालले आज पपुवा न्युगिनीसँग खेल्दै।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
सरकारी भुक्तानी अब एकै क्लिकमा।
राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
काया कैरनमा अब खबरको सिलसिला। देशको तेस्रो राष्ट्रपति चुन्न आज नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुँदैछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अन्नपूर्ण स्काईलाइट हलमा थालिने गणनाको परिणाम ढिलोमा आजै बेलुका 7 बजे भित्र घोषणा गर्ने तयारी छ। मतदानका लागि लोत्से हलमा दायाँतर्फ संघीय संसद र बायाँतर्फ प्रदेशसभाका लागि मतदान केन्द्र व्यवस्थापन गरिएको छ। निर्वाचन अधिकृत महेश शर्मा पौडेलका अनुसार 332 मतदाता रहेको संघीय संसदको मतदान केन्द्रमा एउटा मतपेटिका राखिएको छ। 550 मतदाता रहेको प्रदेशसभातर्फ दुईवटा मतपेटिका राखिएको छ। चुनावमा संघीय सांसदको एक मत बराबर 79 र प्रदेशसभा सदस्यको एक मत बराबर 48 मतभार कायम गरिएको छ। मतदान केन्द्रमा 14 जना कर्मचारी खटाइएको छ। राष्ट्रपति चुनावमा एमालेबाट सुभाष चन्द्र नेमाङ र आठ दलीय गठबन्धनबाट रामचन्द्र पौडेल उम्मेद्वार हुनुहुन्छ। उहाँ कांग्रेस नेता हुनुहुन्छ। निर्वाचन अधिकृत पौडेलका अनुसार उम्मेद्वार निर्वाचित हुन कुल मतको 50% भन्दा बढ़ी मत प्राप्त गर्नुपर्छ। 50% मत कटाउन नसके पुनः चुनाव गर्नुपर्ने कानूनी व्यवस्था छ। मतदाताले सांसद निर्वाचित भएको प्रमाणपत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र वा संघीय वा प्रदेशसभा सचिवालयले जारी गरेको परिचय पत्रका आधारमा मतदान गर्न पाउनेछन्। मतदान स्थलमा प्रज्वलनशील पदार्थ, हात हतियार, मोबाइल र क्यामेरा निषेध गरिएको छ। मतदानका लागि महिला र पुरूषको छुट्टै लाइनको व्यवस्था गरिएको छ। सबै तयारी पूरा भएको मतदान स्थलको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया र उम्मेद्वारका प्रतिनिधिद्वय रमेश लेखक र महेश बर्तौलाले निरीक्षण समेत गर्नुभएको छ। निर्वाचन अधिकृत पौडेलले निर्धारित समय 3 बजे भन्दा पछि छुटेका मतदातालाई मतदानमा सहभागी नगराइने बताउनु भएको छ। यसैबीच भावी राष्ट्रपतिको भूमिकामाथि आशंका गर्दै तथा आफ्नो राजनीतिक एजेण्डालाई ध्यानमा राखेर संसदको पाँचौं शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति चुनावी प्रक्रियामा सहभागी नहुने निर्णय गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले भने राष्ट्रपति चुनावमा मत हाल्ने नहाल्ने निर्णय गर्न आज बिहान 11 बजे बैठक बोलाएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले महिला आन्दोलनबाट हुर्किएर गएको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको नेतृत्व दिनु गर्वको विषय भएको बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा हिजो अखिल नेपाल महिला संघले गरेको कार्यक्रममा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले 7 वर्षसम्म राष्ट्रपतिको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको भन्दै प्रशंसा गर्नुभएको थियो।
देशको संविधानले जातीय भेदभाव र छुवाछुत विरूद्धको हकलाई नागरिकको मौलिक हक मानेको छ। त्यस्तो विभेद र छुवाछुतलाई दण्डनीय अपराध भनेको छ। तर समाज रूपान्तरणको प्रतिज्ञा गरेका जनप्रतिनिधिले नै संविधानको खिल्ली र नागरिकलाई अपमानित गर्दै जातीय छुवाछुतलाई प्रश्रय दिएका छन्। सिराहाको भगवानपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवले आफ्नो दिवंगत आमाको 13औं दिनको पुण्यतिथिमा सोमबार गरेको भोजमा जात र समुदाय अनुसार फरक फरक ठाउँमा बसेर खाने प्रबन्ध गरे। प्लेकार्ड नै टाँसेर गैर दलित, मुस्लिम र दलित निम्तालुलाई खाने ठाउँ छुट्याइएको थियो, जहाँ उपस्थित भएर देशका मन्त्री, पूर्व मन्त्री, सांसददेखि समाजका गण्यमान्यले भोज खाए। एमाले सिराहाका सचिव समेत रहेका अध्यक्ष यादवको घर भगवानपुर बजारदेखि झण्डै 1 किलोमिटर पश्चिम दक्षिणमा पर्छ, जहाँ उहाँले भोज दिनुभएको थियो। गाउँपालिकाका 5वटा वडाका झण्डै 5000लाई भोजमा निम्ता गरिएको थियो। घर अगाडिको सड़कदेखि उत्तरपट्टिको खाली खेतमा गैर दलित, दक्षिणपट्टि दलित र पूर्वपट्टि मुस्लिम समुदायलाई राखेर भोज खुवाइयो। मन्त्री, सांसददेखि समाजका अगुवालाई घरको आँगनमै कुर्सी टेबुलमा राखेर खाने व्यवस्था गरिएको थियो। यो कानूनको मात्र नभएर संविधानकै उल्लंघन हो, दोषीलाई कारवाही हुनुपर्छ भन्नुहुन्छ राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा। तर भगवानपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवले सबैलाई मिलाएर जानुपर्ने बाध्यताले आफूले यस्तो गरेको बताउनु भएको छ। उचनिच देखाउन नभएको उहाँको भनाइ छ। तर कानूनले विभेद गर्नेलाई 3 वर्ष कैद र 2 लाख रूपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। भोजमा झण्डै 5000 निम्तालु बोलाएर गाउँपालिकाका अध्यक्षले नै गरे जातीय विभेद शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम,
नेपाल टेलिकम, राष्ट्रको संचार।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
दिगोपन र सशक्तताको नयाँ समय। आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। Himalayan bank limited.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति चुनाव आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान, मत परिणामको घोषणा आजै, आउँदो शुक्रबार शपथ ग्रहण। राष्ट्रपति चुनावमा राप्रपा तटस्थ बस्ने, भोजमा बोलाएर सिराहाको भगवानपुर गाउँपालिकाका अध्यक्षद्वारा जातीय विभेद लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तरलता अर्थात लगानी योग्य रकम अभाव, ब्याजदर वृद्धि र मागमा आएको संकुचनले बैंक तथा वित्तीय संस्थाको खराब कर्जा झण्डै दोब्बरले बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा बैंकहरूले तोकेको भाकामा उठ्न नसकेको ऋण अर्थात खराब कर्जा 116% बढेर 97 अर्ब 96 करोड़ पुगेको हो। एकातिर कर्जाको ब्याजदर बढ्नु र अर्कातिर उद्योग व्यवसायमा मन्दी आउनुले खराब कर्जा बढ्न भूमिका खेलेको छ। कर्जाको ब्याजदर बढ्दा एक वर्ष यता उद्योग व्यवसायमा मन्दी आएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने 2078 असारपछि कर्जाको औसत ब्याजदर 3.51% महँगिएको छ। 2078 असार मसान्तमा 8.43% रहेको कर्जाको औसत ब्याजदर 2079 साउनमा 11.94% पुग्यो। कर्जाको ब्याजदर उच्च भएपछि र व्यापार व्यवसायमा मन्दी आएपछि ऋण तिर्न नसकेर कालो सूचीमा पर्ने व्यवसायीको संख्या समेत अत्याधिक बढेको छ। राज्य संयन्त्रमा बस्ने नेतृत्वले लामो समयदेखि अर्थतन्त्रलाई खेलाँचीका रूपमा लिँदाको परिणामस्वरूप अहिलेको स्थिति निम्तिएको जानकारहरूको टिप्पणी छ। लामो समयदेखिको वित्तीय क्षेत्रको व्यथिति थुप्रँदै गएपछि त्यसको चाङले विस्फोटको रूप लिएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गोपाल भट्ट बताउनुहुन्छ। तर अहिले अन्तर्राष्ट्रिय स्तरमै संकट परेको अवस्थामा एक पक्षले अर्को पक्षलाई गाली गर्ने अवस्था नरहेको निजी क्षेत्रको भनाइ छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल बैंकिङ कारोबार पनि लेनदेनको करार सम्झौतामा आधारित हुने भएकाले त्यसको विरोध गर्नुको अर्थ नरहेको बताउनुहुन्छ। बैंकिङ क्षेत्र विरूद्धका गतिविधिलाई बैंकरहरूले भने अराजकताको पराकाष्ठ मानेका छन्। ऋणीहरूले साबा ब्याज नतिर्ने हो भने सबैभन्दा बढी मारमा साना निक्षेपकर्ता पर्ने कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ बताउनुहुन्छ।
बैंकिङ क्षेत्र विरूद्धको आन्दोलनले बैंक र ग्राहकबीच अविश्वास बढाएको पनि उहाँले बताउनुभयो। आर्थिक अस्थिरतासँगै 7-8 महिना यता उद्योगी व्यवसायी ब्याजदर घटाउन माग गर्दै सड़क संघर्षमा उत्रिएका छन्। यही मौकामा केही अराजक समूहले बैंक तथा वित्तीय संस्था विरूद्ध धम्कीपूर्ण अभिव्यक्ति मात्रै दिएका छैनन्, अराजक गतिविधि नै गरेका छन्। विरोधको आड़मा भएको यस्ता अराजक घटनालाई समयमै नियन्त्रणमा लिन भन्दै बैंकर्सहरूले सरकारसँग सुरक्षाको माग गरेका छन्।
पछिल्लो समय लघुवित्त क्षेत्र समस्यामा देखिएको छ। कतै लघुवित्तको मनपरी त कतै ऋणीको बदमाशीले गर्दा यो क्षेत्रमा समस्या बढ्दै गएको छ। लघुवित्तको अन्यायका कारण कतिपय ठाउँमा मानिसले घरमा ताला लगाएर गाउँ नै छोडेका, कतै लघुवित्तले गाई भैँसी नै फुकाएर लगिदिएका त कतै 36% सम्म ब्याज लिएका लगायतका विकृति देखिएका छन्। समस्या समाधानका लागि नेपाल राष्ट्र बैंकले निर्देशन जारी गरिसकेको छ भने सरकारले पनि कार्यदल बनाएको छ। साथी अर्जुन पोखरेलले लघुवित्त संघ नेपालका अध्यक्ष एवं आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाका अध्यक्ष जगत पोखरेललाई सोध्नु भएको छ, गाउँमा उद्यमको विकास गर्ने उद्देश्य विपरीत नागरिकलाई किन अन्याय गर्नु भएको हो?
कस्तो जब समस्या आउँछ नि, समस्या नआउँदा सबै मिल्छ, मन मिल्दा सबै मिल्छ, मन मिल्न छोडेपछि मिल्ने कुरा मिल्दैन। हो, अहिले राष्ट्र ब्याङ्कले जुन अब अहिले जुन हामीलाई जाने एउटा जाने नीति पठाएको छ, हामी त्यहाँ गाइडलाइन्सलाई मान्न पर्छ। तर हिजो भएको समस्यालाई अब बिस्तारै जुन मल्टिफाइनेन्सिङ भयो, एउटा मान्छेले धेरै ठाउँबाट पैसा लियो, यो समस्या हो। अब यसलाई सुधारेर जानुको विकल्प छैन, समस्या त आइसक्यो,
गाउँमै ताला ठोकेर हिँडेको लघुवित्तको डरका कारण त्यतिसम्म अमानवीय भएको हो लघुवित्त संस्थाहरू।
त्यसो गर्नुहुन्न। हामी सञ्चालक समितिको तर्फबाट, लघुवित्त सङ्घ नेपाल तर्फबाट त्यो गर्नुहुन्न। यदि गरिएको छ भने त्यो अमानवीय, मान्छेलाई डोमिनेट गरेर थर्काएर गाली गरेर पाइन्न। तर लको मान्छेहरू पनि भएन, हामी समस्या चाहिँ बताउनु पर्यो। एउटा इक्जाम्पल छ, मेडिकल साइन्सले के भन्छ, प्रोपर डायग्नोसिस भएन भने ट्रिटमेन्ट हुन्न, होइन? समस्या त कहाँ हुन्न, जहाँ पनि हुन्छ। बताउने मेकानिजम त छ नि त। हिजो पैसा लाँदा अथवा त्यो सपोर्ट लिँदा सहयोग लिँदा जसरी ल्याइएको थियो, समस्या भयो भने त बताउनु पर्यो, भागेर समस्या समाधान हुन्न।
होइन, सानोतिनो समस्याले त मान्छेले ताला लाएर गाउँ त छाड्दैन पोखरेलजी।
एउटा कुरा भन्छ ठिक छ, it's okay, यो हाम्रो कुरा होइन, त्यो त समस्या आउनु पर्ने, हामी कहाँ आउँदा समस्या त एक्चुअल कुरा भन्ने आयो भने त समाधान यसो गर्नु पर्यो, यो हुनु पर्यो, हामीले निर्देशन दिन्छौँ अथवा हामीले पोलिसी बनाइन्छौँ नि त।
हजुर
तर दैनिक कार्य समाधान गर्ने सिओ साहबको टिमले गरेको निर्णयलाई हामीले क्रस गर्दा पनि समस्या छ।
छ, हो हो हो।
यो त उहाँहरूले गर्ने कुरा हो। यति बेला उठिरहेको हामीलाई, हामी लगानी गर्दालाई चाहिँ कसैको चाहिँ अमानवीय गरेर कमाएको पैसा हामीलाई चाहियो भन्ने त होइन नि त।
घरमा भइरहेको लैनो भैँसी लैनो गाई समेत उठाएर फुकाएर लगेका घटनाहरू समाचारहरू पुष्टि नै भएर आइसके। ब्याङ्क तथा वित्तीय संस्थाले दयामाया मान्नु हुँदैन, मान्यो भने त्यो वित्तीय चक्र बिग्रिन्छ भन्ने तर्क एकतिर छ। तपाईँहरूको तर्फबाट हेर्दाखेरि आफ्नै छातीमा हात राखेर हेर्दाखेरि लैनो भैँसी लैनो गाई फुकाएर लग्नु चाहिँ त्यो नियमभित्रको कुरा हो कि?
एकदम यो अमानवीय कार्यप्रति मेरो घोर भर्सना छ। एउटा कुन कन्टेन्टमा उनको कुरा भएको थियो, डायलग भएको थियो, एउटा एग्रिमेन्ट भएको थियो, त्यो कन्टेन्टमा अब मान्छे भागिसकेपछि, मान्छे लुकेपछि, अब धेरै ठाउँबाट पैसा लिइसकेपछि त मान्छेले तनाव त हुने स्वाभाविक हो।
हजुर हो।
तर त्यो कुरा चाहिँ टाइममा ठाउँमा भन्नेन भने त्यसले समस्या त क्रिएट गर्छ नि, त्यसले परिवारको समस्या पर्छ, सामाजिक काममा प्रभाव पर्छ, सम्पूर्ण माइक्रो फाइनेन्सलाई समस्या पर्छ नि त। त्यो यो गलत हो। एउटाले अहिले चाहिँ धेरै ठाउँबाट लिन पाइन्न, होइन? रुल अफ लमा बसेको नबसेको हामी पनि सुशासनमा बस्नुपर्छ, यो कुरा दायाँमा छैन। ऋण लिइसकेपछि ऋण तिर्दिन भन्ने त अनुशासनको बेइमानको पनि उत्कर्ष हो। त्यहाँ समस्या छ भने त भन्न पर्यो नि त। हामीले पनि कसैलाई मारेर ढाँटेर छलेर कमाउनुहोस् भनेर हामीले पनि भन्दैनौँ नि त।
धेरैले गल्ती गरेर पनि हाम्रो गल्ती भएकै छैन भन्नुहुन्छ, रटान लगाउनुहुन्छ। तर तपाईँले गल्ती भएको कुरालाई गल्ती भयो भन्नुभयो। यो गल्ती अहिलेको आन्दोलन सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई महसुस भएको थियो कि थिएन? तपाईँहरूलाई सुन्नमा आएको, तपाईँहरूसँग कम्प्लेन आएको थियो कि थिएन कि अहिले आन्दोलन चर्किन थालेपछि मात्रै तपाईँहरूले यो गल्तीलाई रियलाइज गर्नुभएको हो?
कमजोरी महसुस गरेर करेक्सन भएर अगाडि जाने भयो भने बल्ल राम्रो हुन्छ, रिपिट गर्न पाइन्न। हामी अहिले सञ्चालक यो जुन नेपाल लघुवित्त सङ्घ नेपाल किन खोलियो त यस्तै कारणले समस्या आउँछ, करेक्सन गरेर जानुभयो। हामी खोलेको त जम्मा 2 वर्ष भयो। अब पोलिटिकल पार्टी पनि धेरै हुनुहुन्छ, नेताहरू पनि धेरै हुन्छ, कति कुरा लहलैमा बोलिदिनुहुन्छ, नबुझिकन बोलिदिनुहुन्छ, त्यसबाट पर्ने इम्प्याक्ट के हो भन्ने कुरा बुझिदिनुहुन्न। पछि करेक्सन गर्नु पर्दा त्यहाँबाट चाहिँ ए यहाँ गल्ती भएछ भन्नुहुन्छ।
लघुवित्त संघ नेपालका अध्यक्ष तथा आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाका अध्यक्ष जगत पोखरेलसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरकै सिलसिला। बर्ड फ्लू पीड़ित किसानलाई एक वर्षदेखि बक्यौता रहेको राहत 2 साताभित्रै भुक्तानी गर्ने सरकारले दावी गरेको छ। फागुन 4 मा बसेको मन्त्री परिषद बैठकले पीड़ित किसानलाई राहत दिने निर्णय गरेसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भुक्तानी प्रक्रिया छिट्टै शुरू गर्ने जनाएको हो। भुक्तानी प्रक्रियाका फुकाउन मन्त्रालयले बर्ड फ्लू नियन्त्रणको क्रममा नष्ट गरिएका वस्तुहरूको राहत दिने मापदण्ड 2079 संशोधन समेत गरेको छ। फागुन 22मा राजपत्रमा प्रकाशित गर्दै मन्त्रालयले मापदण्ड लागू हुनुअघि बर्ड फ्लू नियन्त्रणका क्रममा प्रचलित कानून बमोजिम नष्ट गरिएका वस्तुहरूको समेत राहत उपलब्ध गराइने जनाएको छ। बजेट हुँदाहुँदै मापदण्ड नभएपछि राहत दिन सकेनौं। अर्थको सहमतिमा मन्त्री परिषदबाट पनि स्वीकृत भइसकेको छ। अर्थले विगतमा नष्ट गरिएकालाई पनि मापदण्ड अनुसार राहत दिने भनेपछि संशोधन गर्यौं। पशुपक्षी विकास सचिव दीपक कुमार खरालले भन्नुभयो, अब भुक्तानीमा ढिलाइ हुँदैन। सम्भवतः अर्को हप्तादेखि किसानको बैंक खातामा राहत रकम जम्मा गर्ने प्रक्रिया हुन्छ।
चियाको पारदर्शी व्यापारका लागि सरकारले आर्थिक वर्ष 2071-72 को बजेटमा चिया अक्सन सेन्टर सञ्चालन गर्ने घोषणा गर्यो। चिया तथा कफी विकास बोर्डले 2072मा अक्सन सेन्टर सञ्चालनका लागि चिया उद्यमी सुरेश मित्तलको संयोजकत्वमा 11 सदस्यीय अक्सन कमिटि बनायो। एक वर्षपछि बिर्तामोडमा कार्यालय सञ्चालनका लागि घर पनि भाडामा लियो। पूर्वाधार तयार, सम्भाव्यता अध्ययन लगायतका लागि राज्यकोषबाट झण्डै 1 करोड़ रूपियाँ पनि खर्च भयो, तर अक्सन सेन्टर भने सञ्चालनमा आउन सकेन। बरु एक वर्ष चलेर भाडाको कार्यालय नै बन्द भयो। अक्सन सेन्टरका कम्प्युटर, फर्निचर लगायत सामग्री अहिले बिर्तामोडमा रहेको चिया तथा कफी विकास बोर्डको क्षेत्रीय कार्यालयमा ल्याइएको बोर्डका क्षेत्रीय प्रमुख इन्द्र अधिकारीले जानकारी दिनुभएको छ। वार्षिक झण्डै 4 अर्ब विदेशी मुद्रा भित्राउने चियाबारे राज्यले व्यवस्था गर्दा अक्सन सेन्टर चल्न नसकेको चिया उद्यमीको आरोप छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पिठ्यौमा झोला भिरेका वृद्ध आँगनको डिलमा पुग्दा घरबेटीले कुनै बटुवा बाटो भुलेर पुगेको मात्र अनुमान गरे। सोधीखोजीका क्रममा आफू त्यही घरको सदस्य भएको बताएपछि परिवारका सबै अचम्मित भए। फर्किआउलान् भन्ने त परै जाओस्, आफन्तजनले माया नै मारिसकेका थिए। 11 वर्षको उमेरमा घरबाट एकाएक बेपत्ता भएका व्यक्ति नै आफू भएको बताइरहँदा परिवारका सदस्यले सुरुमा पत्याउनै सकेनन्। सबै भेला भएर केरकार गरेपछि तिनै बालक 64 वर्षपछि फर्किआएको पुष्टि भयो। यतिबेला परिवारसँगको पुनर्मिलनमा रहनु भएको छ उहाँ। धनकुटा नगरपालिका 2 भिरगाउँबाट 11 वर्षको उमेरमा बेपत्ता राजु राई 75 वर्षको उमेरमा घर फर्किनुभयो।
बेपत्ता भएको 64 वर्षसम्म सम्पर्कमा नभएका उहाँ एकाएक घरमा पुगेको खबर केही बेरपछि गाउँभरि फैलियो। सुरुमा कतिपयले शंकाको नजरले हेरे, तर बाल्यकालमा जिउमा रहेका केही चिन्ह र दाजुभाइसँगको अनुहार मेल खाएपछि उहाँले घरमा प्रवेश पाएको भतिजा आइत बहादुरले बताउनुभयो। 2015 सालको हिउँदका बेला कहाँ जाने भन्ने बेठेगानमै घर छोडेर बाटो लागेको राजु बताउनुहुन्छ। गरिबीका कारण मन पोल्ने गरेकाले हिँडेको उहाँले बताउनुभयो। 64 वर्षपछि पुनर्मिलन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
हिजो नेपाल वायु सेवा निगमको एउटा उडानमा इतिहासमै पहिलो पटक जहाजका चालक दलका सबै सदस्य महिला रहेका खबरमा मनबहादुर मगरको प्रतिक्रिया छ, नारी पुरूष दुवैजना समान हुन्, अवसर पाए महिला पनि चुनौती सामना गर्न तयार हुन्छन्। यातायात व्यवस्था कार्यालय एकान्त कुनाले बिहान 8 बजेदेखि नै सेवा शुरू गर्ने तयारी गरेको खबर उज्यालो अनलाइनमा पढेर अमर रावत लेख्नुहुन्छ, कर्मचारीको नियत ठिक हुने हो भने अहिलेकै समय पनि पर्याप्त हुने थियो। उनीहरूले नै अल्छी गरेका छन् भने बिहानदेखि बेलुकासम्म खोले पनि सेवाग्राही लाभान्वित हुन गाह्रै छ। इन्द्र कुमारको प्रतिक्रिया छ, काम गर्ने समय मात्रै नयाँ भएर के गर्नु, कामको शैली पुरानै होला, जे गरे पनि सेवाग्राहीले सजिलै आफ्नो काम गर्न सक्ने वातावरण मिलाए धेरै राम्रो। अनि आईसीसी विश्वकप क्रिकेट लीग 2 को अन्तिम श्रृंखला आजदेखि नेपालमा शुरू हुने खबरमा समुद्र पौडेल लेख्नुहुन्छ, पछिल्लो श्रृंखला जस्तै उत्कृष्ट खेल प्रदर्शन गर्नु, नेपाली टोलीलाई दर्शकहरूको तर्फबाट पनि पूर्ण साथ र समर्थन छ, जीतको अग्रिम शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। अमेरिकामा पछिल्लो 4 हप्तामा 1 लाख भन्दा धेरै बालबालिकालाई कोरोना भाइरसको संक्रमण भएको छ। स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार 4 हप्ता यता 1,06,000 जना बालबालिकालाई कोरोना भाइरसको संक्रमण भएको छ। पछिल्लो समय कोरोनाको संक्रमण दर घटेको तर बालबालिकामा भने संक्रमण भइरहेको अमेरिकी स्वास्थ्य निकायलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकामा कोरोना संक्रमण शुरू भएपछि 1,55,00,000 भन्दा धेरै बालबालिकालाई संक्रमण भएको पुष्टि भएको छ।
अब खेल खबर। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले प्यालेस्टाइनलाई 6-0 गोलले हराएको छ। फैजल हल हुसेइन इन्टरनेशनल स्टेडियममा हिजो भएको खेलमा नेपालले घरेलु टोली प्यालेस्टाइनलाई फराकिलो गोल अन्तरले हराएको हो। नेपालको जितमा दिपा शाहीले 4 तथा गरिमा राईले 2 गोल गरिन्। जितसँगै नेपालले 3 अंक जोडेको छ। समूह बीमा रहेको नेपालले अब दोस्रो खेलमा आइतबार नर्दन मारियाना आयरल्याण्डसँग खेल्नेछ। छनौटबाट समूह विजेता दोस्रो चरणमा पुग्नेछ। दोस्रो चरण जुन 3 देखि 11 तारिकसम्म हुनेछ। यो चरणबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्।
आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले आज पपुवा न्यूगिनी पीएनजीसँग खेल्दैछ। खेल बिहान 9:30 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। आईसीसी विश्वकप क्रिकेट लीग 2 को यो अन्तिम श्रृंखला हो। नेपाललाई शीर्ष 3 मा रहँदै आउँदो जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौट सोझै खेल्न बाँकी सबै 4 खेल जित्नुपर्ने हुन्छ। श्रृंखलामा घरेलु टोली नेपाल सहित युएई र पपुवा न्यूगिनी रहेका छन्। नेपालले युएई र पपुवा न्यूगिनीसँग समान 2-2 खेल खेल्नेछ। नेपालले 4 खेल जित्दा 40 अंक पुग्नेछ, जुन सोझै विश्वकप छनौट र एक दिवसीय मान्यता कायम राख्न पर्याप्त हुनेछ। यदि नेपाल अंक तालिकाको शीर्ष 3 मा पर्न नसके विश्वकप छनौटका लागि क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। अब केही खबर संक्षेपमा। संयुक्त अरब इमिरेट्स युएईको दुबई ट्याक्सी कर्पोरेशन डीटीसीमा बाइक राइडरका रूपमा काम गर्न गएका नेपाली श्रमिकहरू धमाधम स्वदेश फर्किरहेका छन्। करार सम्झौता अनुसार तलब नदिई सेवा सुविधा लगायतका विभिन्न शर्त राख्न थालेपछि उनीहरू घर फर्किन थालेका हुन्।
शेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकममा निरन्तर कमी आएसँगै सरकारको झण्डै 8 अर्ब रूपैयाँ राजस्व गुमेको छ। गएको आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्मको तुलनामा चालू आर्थिक वर्षको यो अवधिमा शेयर बजारबाट सरकारलाई प्राप्त राजस्वमा आएको कमीका आधारमा यस्तो विश्लेषण गरिएको हो।
480 मेगावाटको फुरकोट कर्णाली अर्ध जलाशयुक्त विद्युत आयोजनाबाट नेपाललाई निशुल्क विद्युत दिनुपर्ने शर्त मान्न भारतीय कम्पनी एनएचपीसीले आनाकानी गरेको छ।
4 वर्ष अघि नियुक्त भएका दुई राष्ट्रसंघीय नियोग र 5 देशका लागि राजदूत कार्यकाल सकेर फर्किनु पर्नेमा सरकारले 3 राजदूतको म्याद असारसम्म थपेको छ। एकजना राजदूतको कार्यकाल सकिएको छ भने 3 जना राजदूतको पनि कार्यकाल सकिँदैछ।
खराब मौसमका कारण स्थगित गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नियमित अन्तर्राष्ट्रिय उडान आजदेखि पुनः शुरू हुने भएको छ। कुवेतको जजिरा एयरवेजले हप्तामा 3 दिन कुवेत भैरवा उडान झण्डै 2.5 महिनापछि पुनः गर्न लागेको हो।
अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा सगरमाथाको फेदमा जलवायु परिवर्तन बहस भएको छ।
नेपाल आयल निगमको झापा चारालीमा रहेको शाखा कार्यालयमा चारवटा ट्याङ्करले ल्याएको 80,000 लिटर डिजेलमा मिसावट गर्ने ट्याङ्कर धनी र चालक तथा सहचालकलाई कारवाही भएको छ। डिजेलमा मिसावट गर्ने चालकलाई ट्याङ्कर चलाउन आजीवन प्रतिबन्ध लगाइएको छ। काया कैरनमा अब पालो उखानको।
ढुङ्गाको देवतालाई पिनाको नैवेद।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
राष्ट्रपतिको चुनाव आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान। मत परिणामको घोषणा आजै, आउँदो सोमबार शपथ ग्रहण।
लगानी योग्य रकम अभाव, ब्याजदर वृद्धि लगायतका कारण बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढ्दै नेतृत्व तहले लामो समयदेखि अर्थतन्त्रमा खेलाँची गर्दा यस्तो अवस्था आएको टिप्पणी। वित्तीय अराजकता मौलाउँदै।
बर्ड फ्लू पीड़ित किसानलाई राहत दिन एक वर्ष अघिदेखिको 58 करोड़ भुक्तानी गर्ने तयारी। चिया अक्सन सेन्टरका नाममा 1 करोड़ खर्च, तर सञ्चालनमा ल्याउन नसकेपछि कार्यालय नै बन्द।
अमेरिकामा 4 हप्तामा 1 लाख भन्दा धेरै बालबालिकालाई कोरोना संक्रमण। संक्रमण दर घटे पनि बालबालिका अझै पनि जोखिममा।
र 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले प्यालेस्टाइनलाई 6-0 गोलले हरायो। त्रिदेशीय एकदिवसीय क्रिकेट श्रृंखलामा नेपालले आज पपुवा न्युगिनीसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले हरियो तरकारीको मूल्य बढ्न थालेको प्रसंगलाई व्यङ्ग्य गरेको छ। यहाँ एक दम्पति छन्। श्रीमानले बजारबाट हरियो तरकारी किनेर घर लगेका छन् अनि श्रीमानले तरकारी ल्याएको देखेपछि श्रीमती भन्दैछिन्, तरकारी पो ल्याएको, मासु ल्याउन पर्दैन, घाटा लागिहाल्यो नि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।